दर्शकवृन्द, नेपाली लोक साङ्गीतिक बजारमा विभिन्न परिवेशमा आधारित लोकदोहोरी गीतहरू प्रस्तुत हुने क्रममा एउटा अत्यन्तै आशलाग्दो गीत बजारमा आउने जानकारी प्राप्त भएको छ। जुन गीतको कभर आज सार्वजनिक भएको छ। गीतका गायक गायिकाले गीतको कभर सार्वजनिक गरेका छन्। दर्शकवृन्द, जुन गीत अत्यन्तै आशलाग्दो छ भन्ने खबर पनि प्राप्त भएको छ। गीतको कभर सार्वजनिक गर्दै तिलक ओलीले आफ्नो फेसबुकमा यस्तो लेख्छन्।
धेरै धेरै धन्यवाद पशुपति शर्मा दाई, कामना ओली दिदी, वीरेन्द्र ओली दाई, प्रकाश सर लगायत सबैलाई। हाम्रो नयाँ गीत आउने तयारी हुँदैछ है केही दिनमा भनेर गायक तिलक ओलीले यस्तो लेखेका छन् र कभर पनि सार्वजनिक गरेका छन्।
हो दर्शकवृन्द, जुन कहिले कमाउने कहिले रमाउने गीत बजारमा आउने जानकारी प्राप्त भएको छ र यसै गीतको कभर सार्वजनिक भएको छ। गीतले अहिलेको यथार्थ परिवेशलाई जुन छर्लङ्ग पार्न खोजेको जानकारी प्राप्त भएको छ। जुन कहिले कमाउने कहिले रमाउने, आखिर एक बारको जिन्दगीमा कति बेला कमाउने कति बेला रमाउने भन्ने यथार्थ स्थितिलाई गीतमा देखाउन खोजेको जानकारी प्राप्त भएको छ। जो कहिले कमाउने कहिले रमाउने। पक्कै पनि गीत लगत्तै अडियो भिडियोका साथ बजारमा आउने जानकारी प्राप्त भएको छ। गीतमा अत्यन्तै लोकप्रिय गायक गायिकाहरूको आवाज सुन्न पाइने भएको छ। अत्यन्तै उत्कृष्ट भिडियो हेर्न पाइने भएको छ। दर्शकवृन्द, जो गीतमा अत्यन्तै लोकप्रिय गायक पशुपति शर्मा अनि अत्यन्तै लोकप्रिय गायक तिलक ओली र कामना ओलीको आवाज रहेको छ, जुन कभरमा पनि यही उल्लेख रहेको छ। उसो त पशुपति शर्माले गाएका अधिकांश गीतहरू लोकप्रिय बनेका छन्। यो गीत पनि लोकप्रिय बन्नेछ भन्ने तपाईँ हामीले आशा गर्नुपर्दछ, किनकि पशुपति शर्मा त्यस्तो लोकप्रिय गायक हुन्, जति गीत बजारमा ल्याउँछन् उति गीत उनका लोकप्रिय बनेका छन्। त्यस्तै तिलक ओलीले पनि दर्जनौं गीत अत्यन्तै लोकप्रिय बनाइसकेका छन्। उनका गीत बजारमा आएका अधिकांश गीतहरू लोकप्रिय बन्न सफल रहेका छन्। तिलक ओलीले पनि यथार्थमा आधारित गीतहरू बजारमा ल्याउँदै आएका छन् र निकै लोकप्रिय बनिरहेका छन्। यो गीत पनि उनको आवाजमा बजारमा आउनेछ। त्यस्तै तिलक ओलीकै शब्द सङ्गीतमा गीत बजारमा आउने जानकारी प्राप्त भएको छ। गीत माला श्री रेकर्डिङ स्टुडियोमा रेकर्ड भएको छ भन्ने जानकारी प्राप्त भएको छ र कभरमा पनि उल्लेख भएको छ। त्यस्तै गीतमा एरेन्ज विनोद बाजुराले गरेका छन्। दर्शकवृन्द, त्यस्तै गीतको भिडियो पनि अत्यन्तै राम्रो बनेको छ। जो गीतले भन्न खोजेको कुरा भिडियोमा उतार्न खोजेको छ भनिएको छ। जो कहिले कमाउने कहिले रमाउने यो स्थितिलाई भिडियोमा छर्लङ्ग बनाउन खोजेको छ भन्ने जानकारी प्राप्त भएको छ। जो भिडियो निर्देशन वीरेन्द्र ओलीले गरेका छन्। त्यस्तै भिडियोमा यसै गीतका गायक पशुपति शर्मा र यसै गीतकी गायिका कामना ओलीको अत्यन्तै राम्रो अभिनय छ भन्ने जानकारी पनि प्राप्त भएको छ। गीत लगत्तै बजारमा आउने जानकारी प्राप्त भएको छ। जो गीतको भिडियो सुटिङ सम्पन्न भइसकेको छ। गीतको भिडियो सुटिङ सम्पन्न भइसकेपछि यसै गीतकी गायिका र यसै गीतकी मोडेल कामना ओलीले एउटा स्ट्याटस लेखेकी छिन्, जुन गीत बजारमा आउँदैछ भन्ने जानकारीको, र उनले भिडियो सुटिङका केही फोटो क्लिपहरू पनि सार्वजनिक गरेकी छिन्। उनी आफ्नो फेसबुकमा यस्तो लेख्छिन्।
सबैले धेरै प्रतीक्षा गर्नुभएको गीत कहिले कमाउने गीतको सुटिङ सम्पन्न भएको छ। पशुपति शर्मा, तिलक ओली र कामना ओलीको स्वरमा रहेको गीत नगरकोटमा सुटिङ भएको हो। मेरो निर्देशनमा रहेको गीतमा प्रकाश खड्काको छायाङ्कन, सरिता प्रजापतिको मेकअप रहेको भिडियोमा पशुपति शर्मा, कामना ओली, पूर्णिमा जेम, वीरेन्द्र ओली, प्रशान्त परियार, सरोज एलजी, त्यस्तै रोजा तामाङ, दुर्गा तामाङ, रमेश शर्मा, मन्जित पहाडी, कल्पना मल्ल, कल्याण अधिकारी, राजन मोक्तान, त्यस्तै रत्ना गुटु भुजेल लगायत सबैले अभिनयमा साथ दिनुभएको छ। अब चाँडै आउनेछ, प्रतीक्षा गर्नुहोला भनेर जुन यसै गीतकी गायिका कामना ओलीले सुटिङ सम्पन्न भएपछि सुटिङ फोटो क्लिपहरू सार्वजनिक गर्दै यस्तो जानकारी दिएकी हुन्।
पक्कै पनि दर्शकवृन्द, यो गीत अत्यन्तै राम्रो छ भन्ने हामी आशा गर्दछौँ, किनकि पशुपति शर्मा, तिलक ओली जो अत्यन्तै लोकप्रिय गायकहरूले गाएको गीत पक्कै पनि राम्रो छ भन्ने तपाईँ हामीले अपेक्षा अर्थात् विश्वास राख्नुपर्छ। त्यस्तै गीतमा भिडियो पनि अत्यन्तै राम्रो बनेको छ। उसो त यति बेलाको यथार्थ परिवेशलाई समेटेर गीत बजारमा आउँदैछ। पक्कै पनि गीतले तपाईँ हाम्रो मनमुटु जित्नेछ भन्ने आशा राख्दै तपाईँको साथमा यो गीत आएपछि तपाईँ हामीले मजाले सुन्नुपर्नेछ, हेर्नुपर्नेछ र त्यही किसिमको मूल्याङ्कन गीतको हुनेछ। दर्शकवृन्द, अहिले भने तपाईँको साथमा यो जानकारी पस्किसकेको छु। अर्को जानकारी ल्याएर आउने बाचा गर्दै अहिले भने छुट्टिन्छु। नमस्ते, जय गीत, जय सङ्गीत।